मलाई मन पऱ्यो। पुरै डन भएर आउनु पऱ्यो।
अर्को डनको इन्ट्री भइसकेको छ यहाँ।
म परासीकै डन हुन्छ।
हामी सबै परासीको हामीले जग्गा किन्नु पऱ्यो परासीमा ल भयङ्कर हल्ला गर्छ।
परासीकै डन हुन्छ।
यिनीहरू त क्लेम गरेर आउँछ पाउँछ।
परासीको स्पेसल चाहिँ परासीको हावा अनि ऊ प्रमोद दाई, सौगात दाई,
चिनी फ्याक्ट्री,
परासीका मान्छेहरू सबैजना।
चिनी फ्याक्ट्री एकदम दामी छ।
फ्याक्ट्री पनि
हामीले कति दिन सुटिङ गर्नु चिनी फ्याक्ट्री।
साथीको महत्त्व के रहेछ?
साथीको म त ठ्याक्क त्यो अर्कोले पछि
यिनीहरूलाई देखाउनु हुँदैन, तिमीले त हेरेको छैन।
अब नसोधिनु है, यिनीहरूले
भन्दा त पुरा कथा हुन्छ, फिल्म राम्रो बनाएको छ, दर्शकले हेर्नुपर्छ।
साथीको महत्त्व त अब
अर्को पार्टनर।
साथीको महत्त्व धेरै नै छ नि, अब सिरियस फ्रेन्ड्स बिना त लाइफ एकदम बोरिङ भइहाल्छ नि। सो त्यस्तो फ्रेन्ड्सहरू छ। ए त्यो चाहिँ म आन्सर गर्दिनँ, यही धेरै छ नि, छान्नु पर्ने गाह्रो हुन्छ। अहिले त छ।
मेरो बेस्ट फ्रेन्ड मणि गौरव।
क्यारेक्टर मध्येमा भने कि टिम।
अलिक पुरा बेस्ट फ्रेन्ड।
अभियसली डाइरेक्टरलाई नै भन्नु पऱ्यो। अघि त जान हुँदै हो होइन, अहिले त म त अब सानैदेखिको सँगै साथी भइहाल्यो, तर ओभरअल पिताम्बरमा काम गरिरहँदाखेरि सबैजनालाई परासीमा welcome गर्दाखेरि त यसको सबभन्दा ठुलो श्रेय नै डाइरेक्टर साहबलाई नै जान्छ। र हामी एकअर्कालाई डार्लिङ भनेर हामी
दुईटा भयो,
एकैचोटि दुईटा भयो।
यस्तो मसल मेमोरीको हिसाबले
अलिक कराउन हुन्न दिदीहरूलाई।
छेकिएछ, यहाँ त छेकिएछ।
सबैजनाले एकैचोटि पहिला सुरु क्यामेरा मिलाउँदा फ्रेम त राम्ररी मिलाएर हुन्छ नि।
मलाई एकदमै आनन्द आयो। तपाईँले फिल्म हेऱ्यो भने थाहा पाउनुहुन्छ।
ठिक छ, सौगात दाइलाई पनि देखाउनु, यहाँ सब देखाइसकेको छ।
मेच्योर फिल्म छ, कुनै पनि कम्प्लेन छैन, कुनै पनि चिजमा खोट लाउने ठाउँ छैन। हो त्यो सबै उहाँकै एउटा निर्देशन प्रदान गर्ने, त्यसलाई चाहिँ भड्किन नदिने, त्यसलाई बाँध्ने होइन, त्यो सबै चिज उहाँमा पाएँ। मैले त पहिल्यै गरेको, त्यही भएर साइन गरेको होइन। यो चिज गर्न सक्ने भनेको दिलले मात्रै हो भनेर साइन गरेको।
अरू डिरेक्टर, अरू महिला डिरेक्टरहरूमा विश्वास थिएन।
अनि मैले त ओभरअल महिलाकै कुरा गरेको त, अप्रोच आएकै फर्स्ट हो। अब अगाडि कुनै महिला डिरेक्टर त्यो हुँदै हुँदैन।
प्रदीप सुतिसक्यो।
सौगात दाइले कस्तो एक्टिङ गरेको
सौगात दाइले कस्तो एक्टिङ गर्नुभएको छ?
त्यो त हामीले भन्ने होला नि।
ए मेरो आफ्नो चाहिँ आफ्नो मन पर्दैन है, आफ्नो मन पर्दैन। हल्ला आएपछि चाहिँ हो कि क्या हो, राम्रै गरेछ भन्ने चाहिँ त्यो हल्ला आएपछि चाहिँ मात्रै फिल हुन्छ कि यसो फिल गर्दा साँच्चीकै यो देखावटी हल्ला हो कि साँच्चीकै हल्ला हो, यसो विचार गरेर भने चाहिँ मलाई पनि फिल भयो कि साँच्चै नै ठ्याक्कै ठाउँमा परेको रहेछ।
यस्तो गरौँ न।
त्यो अनुसारले चाहिँ दर्शकहरूले मजाले मन पराउनु भयो। अनि
अगाडि हेर्नु पऱ्यो त।
मलाई पनि रमाइलो लागेको चाहिँ, किनभने त्यो यस्तो ठाउँमा परे जस्तो लाग्यो होइन।
तर इन्ट्री अलिक ढिला भएको हो।
खोइ त्यो त मलाई नै थाहा भएन।
इन्टरभलमा गरिदियो भने बवाल हुन्थ्यो क्या।
मलाई चाहिँ त्यस्तो लाग्यो, किन अलिक धेरै भए पनि तपाईँहरू बोल्नुहुन्छ।
होइन,
धेरै देखेको देखेको भयो, एकैछिन आएर जाँदाखेरि तपाईँहरूलाई झन्
बवाल बवाल दामी छ।
इन्टरभलमा सँगै ल्याएर एन्ट्री गराइदियो भने बवाल हुन्थ्यो। तर ठिक छ, ठिक छ, बवालै छ दुवैजनालाई।
होइन, यस्तो च्यालेन्जिङ, त्यस्तो डिफ्रेन्ट हामीले अब एक्टर बनाएर
फेरि दुईजनाले फाँटिदियो नि त लास्टमा।
गरिरहेको मान्छेलाई काम गराएको त्यहाँमाथि एक्टरमा चाहिँ एकदम लिस्टेडमा सबभन्दा हाई लिस्टमा आउने मान्छेलाई एक्टिङ गर्नु
सँगै
मेरो लागि अफिसको लागि होइन,
मजा आएको काम गर्दाखेरि।
मेरो उसमा चाहिँ नि एउटा भनौँ न, मैले अब भन्नु इन्जोय त म हरेक फिल्ममा गरिहाल्छु होइन, खेलिसकेपछि मैले गर्छु भन्यो भने अब मेरो रमाइलो नै त्यही हो, होइन, सबभन्दा फिल्ममा खेल्न पाउनु भनेको, कसैले मलाई छान्नु भनेको।
इन्डिकेट गरेर म्यासेज बनाउने जस्तो थिएन, सायद मलाई चिन्नु पनि हुनुहुन्थ्यो होला पहिला होइन। यो सिनेमामा चाहिँ मलाई यति धेरै पर्सनल म्यासेजहरू आउने, अनि त्यो ट्याग गरेर रिभ्यूहरू फेरि थुप्रै रिभ्यू आउँदो रहेछ नि त अहिले युट्युबमा आफ्नो आफ्नो रिभ्यू च्यानलहरू रहेछ, त्यहाँ हेर्दाखेरि पनि यति धेरै अप्रिसिएसन, बलिउड मुभी हेरे जस्तो, के भन्छ साउथ मुभी हेरे जस्तो, यस्तो राम्रो फिल्म चाहिँ फिमेलले गरेको भनेर एकदमै धेरै अप्रिसिएसन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
रेभेन्यूको कुरा गर्नुपर्दा आज रिलिज भइसकेपछि एउटा सङ्केत यसले पनि दिन्छ, पक्कै पनि दिन्छ। अनि यहाँसम्म अहिले रिलिजमा आउँदाखेरि के छ रेभेन्यूको कस्तो छ?
मैले रिभ्यू सुनिरहेको थिएँ। त्यो चाहिँ मलाई
भागमा 1-1 करोड राख्दाखेरि पनि 18 करोड त आइसक्यो।
प्रश्न उहाँलाई
दाइ, बिचमा बिचमा बिचमा
तपाईँहरूले आज कति अनुमान गर्नुभयो?
हामीले फिल्म बनाएको छैन, हामीले फिल्म बनाएको छैन।
तपाईँहरूले कति लाग्यो?
त्यो मोबाइल
तपाईँहरूले अनुमान गर्ने जति मात्रै हो, त्योभन्दा बढी छैन। सबै सौगात साथी स्ट्रगलदेखि अहिलेसम्मको खेलमा प्रदीप हाम्रै भाइ साथी भयो, अनि गौरव भइहाल्यो, आफै राइटर डिरेक्टर उहाँ यहीँ हुनुहुन्छ भनेपछि कमै बनायो होला है हामीले फिल्म। अरूलाई पनि जति बनायो अस्ति भने जस्तै हो, अन्डर 5 नै छ हामी एकदम ह्याप्पी। आज त झन् तपाईँले फिल्म हेर्छ त हामी एक्साइटेड।
लेडी टाइगर बारेमा नाम पाउनु भएको
उहाँ बाहेक अरूले पाउने त्यो डिजर्भ गर्दैन, डिजर्भ गर्दैन।
म त यो कपिराइट पठाइदिनु यही एक्सप्लेन गर्दा गर्दा होइन, यो यस्तो हो, यो फिल्मको नाम पाउनु भनेको चाहिँ धेरै काम राम्रो गरेपछि पाउने कुरा हो होइन। यो मैले डिजर्भ गर्छु कि गर्दिनँ अडियन्सले हेर्ने कुरा हो। म फेरि यसमा यो पाएँ, तर मैले पिताम्बर 2 बनाउँदा तपाईँहरूलाई यसरी नै खुसी बनाउन सक्ने चाहिँ ह्याप्पीली म नै हो लेडी टाइगर भनेर आजसम्मलाई चाहिँ thank you.
शिवजीको टाङ।
फिमेल पावर शिवजीको भक्त हो। म स्पिरिचुअली अलिक बिलिभ गर्छु, सो मलाई अब के हो यो किन बनाएको, के
तपाईँहरू एउटा कुरा भनिदिनु त, यो तपाईँहरू एउटा कुरा भनिदिनु त, उसलाई लभर बोय सुहायो कि एक्सन हिरोमा सुहायो?
दुवैमा।
हो, अझ बढी अलि म्याचो देखेर दिव्या दीक्षित सुहायो।
छेकिसक्यो।
अब आर्टिस्ट दाइको क्यारेक्टर
प्रमोदजीलाई मेरो
एकछिन एउटा
हाम्रो क्यारेक्टर एक्सेप्ट हुनु नै त हो, बिलिभेबल भएन भनेदेखि त त्यो त हाम्रो फेलियर।
प्रमोद सर, हजुर पनि परासीबाटै हुनुहुन्छ कि है? उहाँबाट चाहिँ कस्तो फिडब्याक आइरहेको छ? हजुर त्यही ठाउँको हुनुभएको भएर।
सेन्टरमा हुनुहुन्न अनि?
गर्मी कतिको बढेको छ?
ल अलि बिचमा छेक्यो।
एकदम गरम छ। हिजो राति पनि
दुईजना सँगै
दुवैजना सँगै हो र हिजो रातिको 8 बजेको सो पनि बुटोलको पुरै प्याक थियो, परासी मान्छेहरू पुरै त्यहाँ बुटोलमा हुनुहुन्थ्यो र बुटोलदेखि परासीको डिस्टेन्स भनेको 30 किलोमिटर छ। सो राति राति उहाँहरूले रमाइलो गरिराख्नुहुन्छ फिल्म हेर्दै। मेरो निद हराम भइसक्यो उहाँहरूको कलले, यस्तो फिल्म यस्तो बवाल बनाउँछ भन्दै।
फेरि हामी टिकट काट्दैनौँ नि, त्यही भएर झन् तनाव पर्छ। दाइलाई फोन टिकट मागेको मागेकै गर्ने, अनि हामी काट्दैनौँ।
कहाँ त्यस्तो त होइन दाइ, हेर्नु त मैले त शुक्रबारको ए शनिबारको टिकट काट्नु खोजेको, शुक्रबारको दिएछ, के गर्ने हजुरले भनिदिनु, म कहाँबाट भन्ने हो? यस्तो खालको सजिलो लाग्छ नि त।
हाम्रो गौरवजीको बारेमा के भन्दैन? गौरवजीले
गौरव, दिव्या, कृष्णा होइन, उहाँहरूले यस्तो मिहिनेत गर्नुभएको छ। फ्युचरको उहाँहरू चाहिँ अबको राइजिङ स्टार हो होइन। उहाँहरूलाई चाहिँ हामी सबैले सपोर्ट गर्दै यति राम्रो एक्टरहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ। काम त देखिसक्नु भएको छ, मैले भन्नै पर्दैन होइन। यति सिनियर एक्टरहरू जसले चाहिँ एक्टिङको हिसाबले आफूलाई एकदमै चिनाउनु भएको एक्टरको अगाडि उहाँहरू भर्खर भर्खर आएर पनि यति बराबर स्क्रिन सेयर गरेर उत्तिकै पर्फर्म गर्नु भनेको म चाहिँ एज अ अडियन्स पनि एज अ डिरेक्टर पनि एकदमै बबाल कुरा हो।
यिनीहरूले खिच्नै पाएन अलिकति महेन्द्र सिंह राजपूत
ओके, पिताम्बरमा सबलाई मारिदिनु भएको छ क्या, सबलाई। अब पार्ट टूमा हामीले के हेर्ने त भन्ने खालको कुरा पनि आउँछ, के हेर्ने?
पार्ट टू नै अहिले भन्यो भने फेरि पार्ट टूमा के सोध्ने त? पत्रकारले पनि केही त राख्नु पऱ्यो नि सोध्ने कुरा। सोध्दै
यस्तो खालको ट्विस्ट आउँछ भन्ने खालको
नाइ कहाँ भन्छु अहिले। म त बहुत ऊ राख्न सक्छु
पार्ट टूमा अर्को धमाका हुन्छ
यो भएन यार, क्यामेरातिर खिच्यो हो।
सपोर्ट गर्न सक्छु कुराहरूलाई, भन्दै भन्दैन।
यहाँ धेरैजना कलाकारहरू
सेन्टरमा जानु न म्याम।
सेटमा चाहिँ सबभन्दा दुःख तपाईँलाई कस्तो?
अघि तपाईँले भन्नुभयो नि त मेरो बच्चाहरू हो, बच्चाहरू पिताम्बरको बच्चाहरू हो भन्नुभयो, यो बच्चाहरूमा सबभन्दा
भएन, क्याप मात्रै देखेर। हजुर तेरि भएन नि यो।
सबभन्दा ज्ञानी, सबभन्दा ज्ञानी गौरव भयो।
ज्ञानी चाहिँ को हुनुहुन्थ्यो?
ओ सबभन्दा
म ज्ञानी नै छु, के भन्नु, अहिले पनि ज्ञानी भएर बसिरहेको छु। खुसी छु, thank you भन्छु।
सबभन्दा चकचके बच्चा,
हो,
सबभन्दा चकचके बच्चा। दुःख दिने होइन कि बच्चाहरू चकचक त स्विट हुन्छ नि, फेरि कस्तो नबुझेको चकचके बच्चा स्विट हुन्छ नि होइन। एकैछिनमा हाँसा छ, एकैछिनमा कहाँ गएको छ, एकैछिनमा आफ्नो काम निकालेको छ, यता फोन गरेर उता काम मिलाएर यता फकाइसकेको छ। एक नम्बर बस है।
ओके, सुने अनुसार प्रदीपजीको सेटमा हुँदा पनि गर्लफ्रेन्डसँग भिडियो कल गर्न भनिहाल्ने गर्नुहुन्छ बेला बेलामा।
मेरो अगाडि कहाँ गर्नु, सेटमा त यताउति हिँडिँदै त चकचके भने के के भ्याउने भ्याउने क्या त्यो टाइममा एउटा चकचके बच्चाले के के भ्याउँछ सब भ्याइदिन्छ। मैले पनि
एउटा फोनको एड थियो बाँकी, अनि त्यसपछि टाइम मिलिरहेको थिएन, यहाँ काठमाडौँ आउनु पर्ने थियो, रातभरि सुटिङ गरेर अनि सायद कस्ट्युम पनि चप्पल केही हाफ प्यान्ट थियो होइन, यत्तिकै सेटबाट एयरपोर्ट गएँ। अनि त्यसपछि दिदी मान्नुभयो, दाइलाई फकाउनु पर्ने हो। अनि मैले दाइलाई, दाइ म फोनको एड सुट गर्न आएको छु, त्यो फोनको तपाईँलाई गिफ्ट दिन्छु।
त्यो चाहिँ मानेको होइन, मलाई मनाइएको भ्यानिटीमा लगेर दिदी हजुरलाई कस्तो स्ट्रेस देखिएको छ, चिया मगाउँ भनेर यति माया गऱ्यो भनेर चिया साया खाँदै भ्यानिटीमा बसिरहेको थियो।
दिदीलाई मनाइए।
दिदी आजको वेदर त ठिकै छ, भोलि पानी पर्ला जस्तो है भनेर के के भनेर त्यति बेला फ्लाइट टिकट फिक्स सकेको।
होइन त्यस्तो बिहान 6 बजे प्याकअप हुन्थ्यो, अनि फेरि बेलुका सुटिङ सुरु हुन्छ। म त 3 बजे उठेँ, बिहान 6 बजे सिधै एयरपोर्ट गएँ, एयरपोर्टबाट सुटिङ गरेँ, 3 बजेको फ्लाइटमा ब्याक आएर फेरि नाइट सुटिङ गरेको होइन। दाइलाई चाहिँ मैले अलिअलि सुट दिएर मिलाएँ, दिदीलाई त फकाएँ मारेँ।
मलाई आजसम्म केही गिफ्ट दिएको छैन
एकदम टाइम म्यानेज गर्नु जानेछ उसले। हो,
यो फोन फेरि अर्को अपग्रेडेड
अर्को कम्पनी यो होइन, अर्को कम्पनी
ए एड गर्नुभएको कम्पनीले मार्यो होला नि तपाईँ।
होइन, उहाँहरू त झन् खुसी हुनुहुन्छ नि, धेरैभन्दा धेरै उसले चलाउँदाखेरि झन् खुसी हुनुहुन्छ। त्यहाँपछि दाइले त पाइन्छ अर्को ब्रान्ड।
होइन पनि भनेको अहिले अर्को फोन निकालेको भएको छ नि त।
ए होइन, त्यो त अब धेरै अगाडि, 1 वर्ष अगाडिको कुरा, अब त्यो त अपग्रेड हो।
ए मैले
सबको दिव्य दिदीलाई पनि
सेटमा हुँदा पनि गर्लफ्रेन्डसँग भिडियो कल गर्न भाग्नुहुन्थ्यो भने बेला बेलामा हराउनुहुन्थ्यो।
म काम गरेर भ्याइन रहेछु, म काम गरेर भ्याइन रहेछु दिदीहरूले भन्ने
अरूको सेटमा सौगातजी यहीँ चलाइरहनु भएको छ नि।
कामले हो, कामले हो।
त्यो त होइन, उसले
कहाँबाट आउँछ कि सँगै भएको मान्छेलाई थाहा छैन।
त्यो उसले एक्सर्साइज चाहिँ अलिकति नगर्ने हो होइन। सौगात चाहिँ 24 घन्टा पेलेर कस्तो देखाएको छ सौगातलाई?
फाडेको छ स्क्रिन।
देखाएको छ नि होइन?
सौगातले चाहिँ यो हाम्रो त्यो दुईजनाको फाइट थियो नि, लोबान भन्ने हुन्छ कि धुवै धुवा बाल्नुपर्ने हुन्छ, त्यो बालेको छ, यो दिएको छ डम्बेल दिएको छ।
डम्बेल
नाइटमा पनि एकदमै गर्मी थियो, त्यति बेला पनि यो दिएको छ। यो
फेरि केही नखाने
दाइ उता हेरिरहन, हजुरले नि उता कुरा सुनिरहन।
अनि फलफुल खाएको छ, यो दिएको छ। अनि सौगात मलाई धुवा खाने एक्सर्साइज गरेर
9 दिनसम्म 48 डिग्री टेम्परेचरमा फाइट खेलेको छ।
प्रमोद दाई चाहिँ के गर्नुहुन्थ्यो सेटमा?
प्रमोद दाईको एरियामा हामीले सुटिङ गरे भएर मैले अलिकति बढी दुःख दिन्थेँ, किनभने त्यो ठाउँमा पनि फर्स्ट टाइम गएको थिएँ त्यत्रो टिम लिएर। त्यो परासी चाहिँ उसैले भन्दा हामी गएको थियौँ, 25 वर्षपछि सुटिङ भएर रहेछ। मैले उसलाई अलिकति धेरै प्रडक्सन डिपार्टको काममा पनि टेन्सन दिन्थेँ कि यो यहाँ भन्नु पऱ्यो, त्यो त्यहाँ भन्नु पऱ्यो, यो गाउँ कहाँ हो भनेर। हामी एउटा फाइट खिच्नलाई 50 किलोमिटर गएको थियौँ कि अनुप र होला। यस्तो कुरामा बिचरा ऊ धेरै र पनि हेर्नु न पोखरी, that's why promote गर्नु। अब त अलमोस्ट हाम्रो त सक्यो होला हौ, कति
म आफै स्पिचलेस भएँ। यस्तो छ, पिताम्बर एक लेभल अप छ सिनेमा होइन, जुन सिनेमा यति बनाएको छ एकदम लेभल अप भएको छ र तपाईँलाई यस्तो खालको सिनेमाहरू मन पर्छ कुनै पनि कुरा हो र म आफै पनि सायद बनाउँछु होला यस्तै यस्तै खालको भनेर। अब हेर्नुपर्छ अगाडि के छ।
तपाईँ आफैले चाहिँ अब यस्तै खालको सिनेमा बनाउनु भएको चाहिँ रोलहरू आर्टिस्टहरू हुनुहुन्छ, कसलाई
आफैले चाहिँ मान्नुपर्छ।
थाहा भएन दाइ, हेर्नुपर्छ
अब यहाँ मैले सबैजनासँग चाहिँ काम गरिसकेको छु, अब प्रदीपजीको पालो।
हेर्नु न।
अब त्यो मेरो साइडबाट त हो, उहाँको साइडबाट के छ भन्ने कुरा छ।
Thank you. 2081 साल नेपाली चलचित्र क्षेत्रको लागि एकदमै सुखद रह्यो। सुखद ओपनिङ, सुखद महोत्सवहरू, फेस्टिभलहरूमा पनि एकदम राम्रो पर्फर्म गर्यो। एभ्री मन्थ ब्लकबस्टर फिल्महरू आएर यो इयरको एन्ड पनि पिताम्बरलाई एकदम सुखद प्रतिक्रिया र सुखद व्यापारले भएकोले हामी सबैजना खुसी छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नयाँ वर्ष 2082 साल पनि पिताम्बरको कन्टिन्युटीले गर्दा ग्रान्ड ओपनिङ हुने र ब्लकबस्टर इयर हुनेमा हामीहरू एकदम निर्धक्क छौँ। भोलिबाट न्यु इयर लाग्दैछ। सबैजनालाई thank you र बेस्ट विसेस पिताम्बरको टिम तर्फबाट।